Welcome to my second video of Cambridge Upskill Test. So मैले पहिलो भिडियो पोस्ट गरेपछि धेरैजनाले यसको बारेमा धेरै जिज्ञासाहरू मलाई यो भिडियोको कमेन्ट मार्फत अथवा वाट्सएपमा म्यासेज गरेर धेरैले मलाई सर यो क्याम्ब्रिज अपस्किल टेस्टको बारेमा अझै डिटेल जानकारी हजुरले प्रोभाइड गरिदिनु पर्यो भन्नुभएपछि मैले फेरि पनि अर्को भिडियो लिएर आएको छु। सो धेरैजनाले कस्तो टाइपको क्वेसनमा फोकस गर्नुभएको थियो भन्दाखेरि, सर हामीले क्वेसन पढ्यौँ, मेटेरियल पनि पायौँ हजुरबाट, सबै थोक पायौँ, तर सर यो एक्जाम दिन जाँदा टेस्ट चाहिँ कसरी हुन्छ, मोबाइल हामीले कसरी चलाउने, मोबाइलमा के हुन्छ, कस्तो हुन्छ यो टेस्टको इन्टरफेस, बाहिर के हुन्छ, भित्र छिरिसकेपछि के हुन्छ, हामीले त्यो अहिलेसम्म चलाएको छैन एप्लिकेसन भन्ने जस्तो क्वेसनहरूको चाहिँ एन्सर लिएर म आज उपस्थित भएको छु। सो त्यो सबै टाइपको क्वेसनहरूको आज म एन्सर दिन आफ्नो तर्फबाट प्रयास गर्ने थियो। ल फर्स्टमा हामी जान्छौँ अगाडि, यो क्याम्ब्रिज अपस्किल टेस्ट भनेको के हो भनेर हामीले अघिल्लो भिडियोमा नि ब्रिफली यसको जानकारी लिइसकेको छौँ। सो यसले चाहिँ एभ्रिडे वर्क र डेली लाइफको बारेमा इङ्ग्लिस टेस्ट गर्ने हो। It is a mobile based test. Everyday English test गर्छ यसले। यसले चारवटा इङ्ग्लिस टेस्ट गर्छ र सिइएफआर लेभल A1 देखि B1 सम्म लेभलको टेस्ट गर्छ भने जम्मा जम्मी यो 92 मिनटसम्मको टेस्ट हुन्छ। यति बुझ्नुपर्ने हुन्छ हामीले। सो हजुरहरूले मोबाइलमा यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। टेस्ट सेन्टरमा पुगिसकेपछि यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँको मोबाइल नम्बर हालेर त्यहाँ हाम्रो सिआइएन भन्ने संस्था, सिआइआइएन भन्ने संस्थाले तपाईँहरूको मोबाइल नम्बर हालिसकेपछि त्यहाँ एउटा कोड पठाउने मेकानिजम केही बनाएको हुन्छ, त्यसअनुसार अगाडि बढ्छ है त। अब यो मोबाइलमा त्यहाँ लगइन गरिसकेपछि के के हुन्छ भन्ने कुरा हामी पछाडि जानकारी सबै लिनेछौँ। भिडियो सिरियल्ली अन्तिमसम्म हेर्ने हजुरहरूले प्रयास गर्नुहोला, धेरै जानकारी पाउनुहुनेछ टेस्टको बारेमा। सो एक्जामको क्वेसन्स पिडिएफको बारेमा मैले अघिल्लो भिडियोमा पनि धेरै जानकारी दिएको थिएँ। तपाईँहरूले योभन्दा ठ्याक्कै अगाडिको भिडियो मेरै च्यानलमा गएर हेर्नुभयो भने क्वेसन कस्तो आउँछ, कसरी गर्ने भन्ने बारेमा ब्रिफली जानकारी दिएको छु है त। सो टेस्टको हामीले पहिलेदेखि छलफल गर्दै आइरहेको छौँ। चारवटा सेक्सन्स हुन्छन् है त। पहिलो स्पिकिङ, दोस्रो लिसनिङ, चौथो रिडिङ र सरी तेस्रो रिडिङ र चौथो राइटिङ। स्पिकिङमा पाँचवटा पार्ट्स हुन्छ, जम्मा जम्मी 12 मिनटको हुन्छ भने लिसनिङमा पनि पाँचवटा 25 मिनटको, रिडिङमा पनि पाँचवटा पार्ट्स 25 मिनटको र राइटिङमा चाहिँ दुईवटा पार्ट्स हुन्छ र जम्मा जम्मी 30 मिनटको हुन्छ। सो यसले चाहिँ स्पिकिङमा B1 लेभलको स्कोर ल्याउनु पर्ने हुन्छ भने तपाईँले लिसनिङ र रिडिङमा A2 लेभलको स्कोर र राइटिङमा A1 लेभलको सिएफआर स्कोर आवश्यक पर्छ। यसमा फिक्स पास मार्क भनेर त्यसरी कतै पनि मेन्सन गरिएको छैन, त्यही भएर तपाईँहरूले एक्जाममा सकेसम्म आफ्नो बेस्ट दिन प्रयास गर्नुपर्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो अघि मैले भनेको थिएँ हजुरहरूलाई, यो सबै कुरा गएर आफ्नो टेस्ट सेन्टरमा गइसकेपछि हजुरहरूले यो अपस्किल फ्रम क्याम्ब्रिज भन्ने एप्लिकेसन्स अथवा कुनै त्यहाँ सिआइएन भन्ने संस्थाले तोकेको त्यहाँ उसले एप्लिकेसन्स डाउनलोड गर्न दिने हुन्छ। त्यसपछि त्यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ अनि उनीहरूले तपाईँको आफ्नो फोनलाई चाहिँ do not disturb मोडमा राखिदिने हुन्छ। त्यो भइसकेपछि तपाईँले आफ्नो रजिस्टर नम्बर, तपाईँको मोबाइलमा भ्यालिड सिम पनि हुनुपर्ने हुन्छ। सो त्यो भ्यालिड सिम सहितको आफ्नो नम्बर हालिसकेपछि उहाँहरूले चाहिँ त्यो नम्बरमा कोड पठाइदिनुहुन्छ। कोड पठाइदिइसकेपछि तपाईँ त्यो अपस्किल क्याम्ब्रिजको टेस्टको भित्रको ड्यासबोर्डभित्र, प्लेटफर्मभित्र छिर्नुहुन्छ। त्यो ड्यासबोर्ड कस्तो हुन्छ हामी यसपछि पछाडि डिस्कस गर्ने नै छौँ। सो यो टेस्ट दिनको लागि आवश्यक पर्ने कुराहरू भनेको एउटा फोन भयो। फोनभन्दा अर्को कुरो पासपोर्ट पनि हो है। तपाईँको भ्यालिड आइडी पनि लिएर जानुपर्ने हुन्छ, किन भन्दा त्यहाँ टेस्ट दिनलाई उपस्थित तपाईँ नै हुनुभएको छ भन्ने कुरा स्योर गर्नलाई त्यो आइडी डकुमेन्टहरू माग्ने कुरा हुन्छ है त। फोन तपाईँले लिएर जानु पर्यो अनि इन्टरनेट त्यहीँ उपलब्ध भइहाल्छ टेस्ट सेन्टरमा। हेडफोन भनेको नर्मल तपाईँहरूको मोबाइलमा लाउने इयरफोन, तार भएको वायर्ड इयरफोन लिएर जानुपर्ने हुन्छ। अब क्वाइट रुम भनिन्छ, तर टेस्ट सेन्टरमा तपाईँ मात्र एक्जाम दिने हुनुहुन्न, त्यहाँ मल्टिपल पर्सनहरू हुन्छन्, सिरियल्ली रोमा राखिएको हुन्छ। सो त्यहाँको म्यानेजमेन्ट अनुसार भर पर्छ कसरी म्यानेज गरिएको छ त्यो। तपाईँहरू टेस्ट सेन्टर पुगेपछि उहाँहरूले पनि तपाईँलाई त्यो सबै इन्स्ट्रक्सन जानकारीहरू दिनुहुन्छ, तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। सो लगइन कोड CIN भन्ने संस्थाले तपाईँलाई प्रोभाइड गरिसकेपछि अथवा तपाईँको मोबाइलकै म्यासेजमा आउँछ होला सायद, सिधै म्यासेजमा आइसकेपछि तपाईँहरू यो अपस्किल क्याम्ब्रिजको टेस्ट पोर्टलको ड्यासबोर्डमा छिर्नुहुन्छ। सो ड्यासबोर्ड छिरिसकेपछि तपाईँहरूको यस्तो सेक्सनहरू देखिन्छ, रिडिङ, लिसनिङ, स्पिकिङ, राइटिङ। यो सुरुको अवस्थामा चाहिँ कुनै पनि कम्प्लिटेड देखिँदैन, किन भन्दाखेरि तपाईँहरूले टेस्ट सुरु गर्नुभएको हुँदैन। तल राइटिङमा स्टार्ट देखाए जस्तो सिग्नल देखिन्छ। सो यसको लागि कुन सुरुमा गर्ने अथवा जुन गरे पनि हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ तपाईँहरूलाई टेस्ट दिने बेलामा त्यहीँबाट जानकारी दिनुहुन्छ है। सो तपाईँहरूले सकेसम्म अर्डरमा त्यहाँ उहाँहरूले जुन इन्स्ट्रक्सन दिनुहुन्छ त्यही अर्डरमा गर्नुभए हुन्छ। उहाँहरूले तपाईँहरूलाई सजिलो हुने गरी फेसिलिटेसन गर्नुभएको हुन्छ। सो यो ड्यासबोर्डमा चाहिँ सबै सेक्सन देखिन्छ। सुरुमा तपाईँहरूले छिर्दाखेरि सबैमा स्टार्ट भन्ने अप्सन आउँछ। सो तपाईँले स्टार्ट गरेर एउटा सेक्सनमा छिर्नुपर्ने हुन्छ। एक्जाम्पलको लागि तपाईँ पहिले रिडिङ गर्न चाहनुहुन्छ अथवा स्पिकिङ गर्न चाहनुहुन्छ त्यहाँ, अथवा त्यहाँ के तोकिएको हुन्छ, टेस्ट सेन्टरमा के तोकेको हुन्छ भन्ने कुराले म्याटर गर्छ। सो उहाँहरूले दिएको जानकारी अनुसार त्यसलाई रुल्सहरू फलो गरेर एक्जामको तपाईँहरू आफ्नो मोबाइलमा एउटा सेक्सनभित्र छिर्नुहुन्छ। सो सेक्सनभित्र छिरिसकेपछि कस्तो कस्तो कुराहरू हुन्छ भन्ने पछाडि हामी सेक्सन वाइज डिस्कस गर्नेछौँ। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जुन सेक्सन चाहिँ स्टार्ट लेखिरहेको हुन्छ त्यो चाहिँ कम्प्लिट भएको हुँदैन। त्यसलाई चाहिँ हजुरले स्टार्ट गरेर भित्र गएर टेस्ट दिइसकेपछि सबै क्वेसनहरू सल्भ गरिसकेपछि चाहिँ माथि देखाए जस्तो कम्प्लिटेड ग्रिन टिक लागेको देखिन्छ है त। सो यो कुराहरू तपाईँले यो ड्यासबोर्डमा ख्याल गर्नुपर्ने हुन्छ। सो पहिलो सेक्सन हामी एक्जाम्पल लियौँ अहिले स्पिकिङ सेक्सनको। सो स्पिकिङ सेक्सनमा जम्मा पाँचवटा पार्ट्स हुन्छ भने मैले त्यसमा के के पार्ट्स हुन्छ भन्ने विषयको जानकारी अघिल्लो भिडियोमा पनि दिएको छु मैले, फेरि पनि भन्छु। एउटा सर्ट एन्सर 10 सेकेन्डमा एन्सर गर्नुपर्ने, अर्को अलिकति लामो एन्सर गर्नुपर्ने 20 सेकेन्डमा एन्सर गर्नुपर्ने हुन्छ, क्वेसनहरू आउँछ। त्यो सर्ट एन्सरको क्वेसन चाहिँ तपाईँलाई बोलेरै भन्छ स्पिकिङ सेक्सनमा पनि है। अनि अर्को तपाईँको अलिकति लङ एन्सर्स खालको हुन्छ, 20 सेकेन्डमा भन्नुपर्ने, त्यसको पनि क्वेसन बोलेरै सोध्छ। सर्ट एन्सर्स दिनुपर्ने क्वेसनहरू नर्मल्ली WH क्वेसन्सहरू हुन्छन्, छोटो छोटो क्वेसनहरू जुन चाहिँ तपाईँले 10 सेकेन्डभित्र एन्सर भन्नुपर्ने हुन्छ। सर्ट एन्सर सकाइसकेपछि अलिकति लामो एन्सर भन्नुपर्ने सेक्सन, त्यसमा नि सर्ट क्वेसनै हो, बोलेरै क्वेसन सोध्छ तपाईँलाई, त्यसको जवाफ तपाईँले 20 सेकेन्डमा दिनुपर्छ। त्यो भनेको एक्जाम्पल क्वेसन्सहरू भन्नुपर्दाखेरि WH भन्दा अलिक लामो लामो क्वेसन हुन्छ। Introduce yourself, tell me about your favourite person भन्ने जस्तो क्वेसनहरू सोध्ने हुन्छ। सो त्यो पछि अर्को सेक्सन भनेको रिड अलाउडमा दुईटा हुन्छ। यो पार्टमा रिड अलाउड भन्ने पार्टमा एउटा इजी खालको रिड अलाउड आउँछ। रिड अलाउड भनेको स्क्रिनमा तपाईँलाई सेन्टेन्स देखाइएको हुन्छ, त्यो सेन्टेन्सलाई तपाईँले पढेर सुनाउनु पर्यो, पढेर त्यहाँ रेकर्ड गर्नु पर्यो। रेकर्डिङ भन्ने अप्सन त्यहाँ यो क्वेसन्सहरूमा स्पिकिङ क्वेसनहरूमा एउटा जानकारी दिइहालेँ तपाईँहरूलाई। त्यहाँ तपाईँहरूको तयारी टाइम चाहिँ धेरै हुँदैन, तपाईँले प्रिपेयर गर्ने क्वेसन सुन्ने बित्तिकै सर्टेन सेकेन्ड्स दिएको हुन्छ, 4-5 सेकेन्ड्ससम्म दिएको हुन्छ। त्यतिभित्र तपाईँहरूले क्वेसन सुनेर आफ्नो एन्सर्सहरू रेडी पारेर भन्न सुरु गर्नुपर्ने हुन्छ है त।
सो रिड अलाउड भन्ने सेक्सनको बारेमा कुरा गरिरहेको थिएँ। रिड अलाउडमा दुईवटा पार्ट हुन्छ। स्क्रिनमा दिएको सेन्टेन्स हजुरले पढेर सुनाउने, जे लेखेको हुन्छ त्यसलाई सभ्य तरिकाले सरल आफ्नै शैलीमा पढ्ने हो। अनि अर्को लास्टको पाँचौँ सेक्सन भन्ने चाहिँ लिभ अ म्यासेज भन्ने सेक्सन हुन्छ। त्यसमा चाहिँ हजुरहरूले 40 सेकेन्ड तयारी गर्न पाउनुहुन्छ, तर यसको एन्सर चाहिँ तपाईँहरूले 1 मिनटभन्दा बेसी बोल्नुपर्ने हुन्छ है त। 40 सेकेन्ड तयारी टाइममा क्वेसन लेखेरै दिएको हुन्छ लिभ अ म्यासेजको। त्यो क्वेसन्सलाई तपाईँहरूले 40 सेकेन्डमा के के बोल्ने भन्ने कुराहरू आफ्नो नोट र त्यहाँ नोट र पेन पनि दिएको हुन्छ, नोटबुक र पेन। त्यो नोटबुकमा सबै कुराहरू लेखेर राखेर के के बोल्ने भन्ने कुरा आफ्नो स्ट्रक्चर वेमा एउटा टेम्प्लेटहरू हामीले अघिल्लो सेसनको भिडियोमा त्यहाँ हामीले रिडिङ मेटेरियल्स प्रोभाइड गर्दाखेरि के के टेम्प्लेट युज गर्ने सबै कुराहरू त्यहाँ मेन्सन छ। सो त्यो सबै कुराहरू मेन्सन गरेर हजुरले 1 मिनट चाहिँ बोल्न सक्नुपर्ने हुन्छ है त यो सेक्सनमा चाहिँ। यहाँ अरू सेक्सन स्पिकिङको तपाईँले चारवटा सेक्सन हेर्नुभयो भने 5 मिनट 5 मिनट 5 मिनटको टाइम छ भने पाँचौँ सेक्सनमा चाहिँ 1 मिनट 50 सेकेन्डको टाइम छ। त्यसको मतलब तपाईँहरूको 40 सेकेन्ड प्रिपरेसन टाइम, 1 मिनटभन्दा माथि चाहिँ एटलिस्ट बोल्नु पर्यो राम्रो मार्क्स ल्याउनलाई। अनि कम्प्लिट भएपछि चाहिँ यो पार्ट वानमा जस्तो तपाईँहरूलाई टिक लगाइदिएको हुन्छ है त। यो पार्ट वानमा जसरी टिक लाग्छ, अब पार्ट टू कम्प्लिट भएपछि तपाईँहरूको यसरी टिक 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 लाग्दै जान्छ। अनि साइडमा मैले एउटा इमेज, एप्लिकेसनकै इमेज हो यो, यो राखिदिएको छु। यसमा चाहिँ पाँचौँ नम्बरको क्वेसनमा चाहिँ यसरी स्टार्ट टेस्ट गरेर भित्र छिर्ने यस्तो खालको इन्टरफेस हुन्छ है त। यसको बारेमा पनि जानकारी राखिराख्नु पर्यो हजुरहरूले। अर्को सेक्सनमा जाउँ हामी। अर्को भनेको लिसनिङ सेक्सन्स। यसमा सुन्ने हो अनि एन्सर चुज गर्ने हो। धेरै जस्तो मल्टिपल चोइस क्वेसन हुन्छ। अनि तपाईँको दोस्रोमा चाहिँ अर्डरमा राख्ने खालको हुन्छ। एउटा प्याराग्राफ केही पढेर सुनाउँछ तपाईँहरूलाई, एउटा फ्लोमा एउटा एक्सनहरू दिएको हुन्छ तल तल माथि पारेर, तर प्याराग्राफ अनुसार त्यो अर्डरमा राख्नुपर्ने हुन्छ तपाईँहरूले सुनेर है त। यो दाहिनेपट्टिको हेर्नुभयो भने यो सेक्सनको यो भनेको चाहिँ अर्डर इन्फर्मेसन भन्ने भन्छ यसलाई। सो तपाईँहरूले रेकर्डिङ सुन्ने र यसलाई सुरुमा त्यो रेकर्डिङमा स्पिकरले के भनेको थियो त्यसलाई पहिलो नम्बरमा राख्ने, दोस्रोमा के भनेको त्यसलाई दोस्रो गर्दै अर्डर मिलाउनु पर्ने हुन्छ। यो चाहिँ पहिलो क्वेसन हो। पहिलो क्वेसनमा चाहिँ तपाईँको च्याट गर्ने जस्तो हुन्छ, एउटा कुरा हुन्छ, कुनै कुराहरू भनिरहेको हुन्छ अनि तपाईँले त्यसलाई कसरी रिप्लाई गर्ने भन्ने कुरा हुन्छ है त। पछाडि पछाडिको दुई तिनवटा सेक्सनमा चाहिँ रेकर्डिङ दिइएको हुन्छ, त्यो रेकर्डिङ सुनेर तपाईँहरूले मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अर्को fill the gap, gap fill पनि भन्ने एउटा सेक्सन हुन्छ। त्यसमा चाहिँ एउटा कुनै टेक्स्ट पढेको हुन्छ स्पिकरले अनि तपाईँलाई फिल इन the blanks भनेर दिइएको हुन्छ। सो यसमा रिप्ले अप्सन यदि एभाइलेबल हुन्छ भने हुन्छ भन्ने जानकारी छ हामीसँग। सो रिप्ले अप्सन पनि दुईचोटिसम्म चाहिँ तपाईँहरूले लिसनिङको यो रेकर्डिङ चाहिँ सुन्न सक्नुहुन्छ, दुईचोटिभन्दा धेरै चाहिँ सुन्न मिलेन है त। सो अर्को पार्टमा जाउँ हामी, रिडिङको पहिले डिस्कसन गरौँ, त्यसपछि हामी राइटिङ डिस्कसन गर्छौँ। रिडिङमा पाँचवटा पार्ट्स, टोटल 25 मिनटको समय हुन्छ। यहाँ माथि तपाईँको टाइम कति गयो भनेर प्रोग्रेस बार पनि देखाएको हुन्छ। रिडिङमा पनि त्यही नै हो है, सर्टेन टेक्स्टहरू दिएको हुन्छ त्यो पढ्ने, अनि तल मल्टिपल चोइस क्वेसनहरू गर्ने, ग्रामरको फिल इन the ब्ल्याङ्क्सदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ क्वेसन्सहरू आइरहेको हुन्छ है त। अनि रिडिङमा एउटा इम्पोर्टेन्ट पार्ट भनेको लास्टमा अलिक गाह्रो पार्ट भनेको सजिलो सजिलो क्वेसनहरू चाँडै सकाएर लास्टमा चाहिँ प्यासेज पढेर मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। सो त्यो लास्टको पार्टलाई चाहिँ तपाईँले समय बचाउनु भयो भने राम्रो हुन्छ। रिडिङ भनेको चाहिँ के हो भन्दाखेरि पढ्नु मात्र होइन, पढेर बुझ्नु भनेर बुझिन्छ है। रिडिङलाई चाहिँ reading and understanding the subject matter, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ रिडिङको सेक्सनमा। Okay, the last section writing. राइटिङमा दुईवटा मात्र पार्ट्स हुन्छ, क्वेसन नै दुईवटा हुन्छ, एक एकवटा आउँछ। फर्स्ट पार्ट इमेल लेख्ने हो भने दोस्रो पार्ट भनेको फर्मल रिप्लाई भन्छ।
सो इमेल लेख्ने पार्टमा तपाईँले इमेलको बडी म्यासेज चाहिँ लेख्ने हो। इमेलमा तपाईँले ग्रिटिङ्स गरेर "Good morning, I'm writing this email for dot dot" भन्ने टाइपको हुन्छ। सो 50वटा वर्ड चाहिँ लेख्नै पर्ने हुन्छ है। 50वटा वर्ड लेख्नु भएन भने सबमिट गर्ने अप्सन आउँदैन। त्यही भएर at least have to write 50 words email र यो फर्मल रिप्लाई दुइटैमा। इमेलमा चाहिँ कसैलाई के कुराको बारेमा इमेल लेख्ने कुरा आउँछ भने अर्को फर्मल रिप्लाईमा चाहिँ तपाईँलाई यो जबको एडभर्टिजमेन्ट दिएको हुन्छ अनि तिन चारवटा क्वेसनहरू सोधिदिएको हुन्छ, त्यसको तपाईँले रेस्पोन्स रिप्लाई, फर्मल रिप्लाई लेख्नुपर्ने हुन्छ। यसको टोटल टाइम 30 मिनट छ। सो 15-15 मिनट हजुरहरूले बाँडफाँड गरेर गर्न सक्नुहुन्छ। सो दुइटैमा कम्तीमा नि 50 वर्ड्स चाहिँ लेख्नै पर्यो। रिडिङमा केयरफुल्ली रिड गर्ने, राइटिङमा केयरफुल्ली राइट गर्ने। ग्रामरको कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। सिम्पल सिम्पल सेन्टेन्सहरू तपाईँले राइटिङमा युज गर्नुभयो भने राम्रो हुन्छ, जुनमा चाहिँ तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ कि ग्रामर मिस्टेक छैन, होइन? त्यस्तोमा चाहिँ तपाईँहरूले मार्क्स ल्याउन सक्नुहुन्छ। ओके, अब अर्को लास्ट स्टेप अर्को हामी के गरौँ भन्दाखेरि फाइनल मैले ओभरअल के हुन्छ टेस्टमा, के के कुन कुन सेक्सन हुन्छ, कसरी फ्लो हुन्छ, त्यहाँभित्रको इन्टरफेस कस्तो हुन्छ एप्लिकेसनको भन्ने कुराहरू जानकारी दिएपछि तपाईँहरूले बिफोर the test ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि भ्यालिड आइडी, आफ्नो आइडी पासपोर्ट लिएर जानु पर्यो हजुर, मोबाइल फोन, सिम र वायर्ड इयरफोन तपाईँहरू लिएर जानुपर्ने हुन्छ। सो मोबाइल फोनको ब्याट्री टिक्ने, ब्याट्री एकदम ड्युरेबल, एक डेढ घन्टासम्म टिक्ने खालको हुनु पर्यो मोबाइलमा चाहिँ। ब्याट्री नटिक्ने मोबाइल छ भने त्यस्तो मोबाइलहरू लिएर नजानु होला, तपाईँलाई समस्या पर्न सक्छ है। अब स्ट्रङ वाइफाईको कुरा गरिरहेको छ, यो टेस्ट सेन्टरमा हुने भएको भएर त्यहाँको वाइफाई स्ट्रङ नै हुन्छ भन्ने एजम्सन राख्नुपर्छ। क्वाइट रुम भनेको यो पनि टेस्ट सेन्टरमा हुने कुरा भयो। टेस्ट माइक्रोफोन भनेको तपाईँहरूले इयरफोन आफ्नै लिएर जाने हो है। सो आफ्नै इयरफोन हुने भएपछि यो पनि रहेन। वाटर नियर बाई, अब त्यहाँ टेस्ट सेन्टरको म्यानेजमेन्ट कस्तो छ भन्ने कुराले डिपेन्ड गर्छ। क्लोज अदर एप्स भनेको त्यहाँ टेस्ट सेन्टरमा चाहिँ तपाईँको इन्भिजिलेटरले नै फोनलाई do not disturb मोडमा राख्ने अनि अरू अरू फङ्सनहरू पनि ब्लक गर्ने कामहरू हुन्छ है त। सो तपाईँले अरू कुनै एप्लिकेसनहरू चलाउन मिल्ने अवस्था हुँदैन टेस्ट दिइरहेको बेलामा। सो त्यो एप क्लोज गर्न पनि मिल्दैन। त्यो एप खोलेर टेस्ट स्टार्ट भएपछि तपाईँ त्यहीँभित्रै रहेर त्यो टेस्ट कम्प्लिट गर्नु पर्यो, अरू केही पनि गर्ने अप्सन हुँदैन। सो ड्युरिङ द टेस्ट ख्याल दिनुपर्ने कुरा भनेको, सरी, अनि बिफोर द टेस्ट अर्को इम्पोर्टेन्ट भनेको त्यहाँ सेन्टरमा के के इन्स्ट्रक्सन दिनुहुन्छ त्यो केयरफुल्ली सुनेर सबै पालना गर्नुपर्ने हुन्छ तपाईँलाई है त। ड्युरिङ द टेस्ट ख्याल दिनुपर्ने कुरा भनेको चाहिँ हरेक क्वेसनमा इन्स्ट्रक्सनहरू दिइएको हुन्छ, सुझावहरू, यो क्वेसनलाई कति मिनट टाइम हो, कसरी गर्ने, रिप्ले कति गर्न मिल्छ, सबै जानकारीहरू त्यहाँ इन्स्ट्रक्सनमा हुन्छ। सो त्यो इन्स्ट्रक्सन अनुसार काम गर्ने है त। स्पिकिङमा एकदम आफ्नै टोनमा क्लियरली बोल्ने, अड्किनु भएन, धेरै धेरै हेजिटेसन भयो भने मार्क्स हुँदैन, अलिअलि हेजिटेसन चाहिँ एक्सेप्ट गर्छ। लिसनिङमा जहिले पनि पहिले क्वेसन पढ्ने नै हो है त। रिडिङमा पनि पहिले क्वेसन पढ्ने अनि त्यसपछि माथि जाने, प्यासेज पढ्ने बेलामा पनि त्यही गर्ने। राइटिङमा लेख जे जे लेख्नु भनेको छ त्यो त्यो कुराहरू तपाईँहरूले कभर गर्नै पर्छ है त। यति कुराहरू ध्यान दिनुभयो भने ओभरअल तपाईँहरूले टेस्टको बारेमा सबै कभर भएको छ यो भिडियोमा। सो फर्दर जानकारी हामी अरू भिडियो मार्फत पनि हजुरहरूलाई दिने नै छौँ। सो टेस्टको प्रिपरेसन मेटेरियल अरू सम्बन्धी कुराहरूको लागि मेरो योभन्दा अघिल्लो भिडियो हेर्नुभयो भने त्यहाँ मैले कसरी लिने, के गर्ने भन्ने कुराहरू सबै सम्पूर्ण जानकारीहरू दिएको छु। अब अहिले धेरै जसो क्लासेसहरू पनि लगभग स्टार्ट हुँदैन है अब, किन भन्दाखेरि एक्जाम डेट नै स्टार्ट हुन लागिसक्यो। त्यो भएपछि क्लास स्टार्ट गर्ने भन्ने हुँदैन, धेरै जसो क्लासहरू इन्डिङ प्रोसेसमै छ। मैले पनि क्लास लिइरहेको थिएँ, मेरो क्लास पनि लगभग अब इन्डिङ प्रोसेसमै पुगिसक्यो है त। सो अब तपाईँहरूले गर्ने एक्जाम आउन बाँकी छ भने चाहिँ प्र्याक्टिस गर्ने, मेटेरियलहरू लिने। मेटेरियल लिनको लागि म तपाईँहरूलाई जानकारी पनि मैले यो कमेन्टमा तपाईँहरूले गर्नुभयो भने, मेटेरियल पिडिएफ भन्नुभयो भने अथवा मेरो अघिल्लो पटकको भिडियो हेर्नुभयो भने मेटेरियल कसरी लिने, कसरी प्र्याक्टिस गर्ने सबै जानकारीहरू त्यहाँ उपलब्ध छ है। त्यही भएर हजुरहरूले एकदम कन्फिडेन्ट भएर नआत्तिकन, हतार नगरिकन, काम माइन्डमा बसेर प्र्याक्टिस गरेर एक्जाम दिन जानुहोला र यो भिडियोमा भनिएका प्रोसेसहरू सबै फलो गर्नुहोला है त हजुरहरूले। So thank you for watching everyone. अनि भिडियोलाई मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। हस्, धन्यवाद।